हेलो साथीहरू, नमस्कार। आज पनि फेरि हामी न्यू डे न्यू भ्लग लिएर आइसकेका छौँ। आज पनि बसै छ हैन, सुन्दर बस आइरहेछ। तपाईहरुको सामु हेरेर मनोरञ्जन लिनुहोला। यो पनि एउटा केही ट्राफिक रुल्सहरू बताउनको लागि, मैले जानेको जति कुराहरू चाहिँ सिकाउनको लागि चाहिँ बनाएको भिडियो हो। अहिले बस चाहिँ पार्किङमा आइरहेछ, बस पार्कमा टर्मिनल, यो चाहिँ टर्मिनल हो। यो चाहिँ पार्किङमा गाडी आइसकेको छ। अब यो पार्किङ गरिसके पछाडि चाहिँ त्यहाँ हाम्रो गाडीको यता छेउमा चाहिँ कस्टमरहरू छ। गाडी पार्किङ भइसकेको छ, ढोका खोलिसक्यो। अब त्यहाँ हाम्रो कस्टमरहरूको सामानहरू हामी हाल्नेछौँ। त्यतिन्जेल यसो हेर्नुहोला, इन्जोय गर्नुहोला। यो चाहिँ हाम्रो बाहिरको हो पुरै बस, यहीँ कस्टमर यात्रु महानुभावहरू यसरी बस लाइनमा यहाँ पार्किङ गरेर बसेको हुन्छ। यो चाहिँ गाडीभित्रको पुरै डेकोरेसन हो अथवा सिटको भित्रको जुन सुविधाहरू के के छ भनेर चाहिँ तपाईहरुलाई देखाउनेछु। हेर्नुहोला, कस्टमरहरू छ, कस्टमरहरू खुसी छन् एकअर्कामा, कोही फोनमा बोलिरहेछन्, कोही इन्जोय गरिरहेछ, कोही रिल्याक्समा छन्। यो चाहिँ गाडीको भित्रको इन्टेरियर डिजाइन यस्तो खालको छ। धेरै नै राम्रो छ, सोचेको भन्दा पनि धेरै राम्रो, सफा। यात्रुहरू बाहिर छन्। झ्याल स्याल लगाइसक्यो, अब यो झ्याल बन्द हुन्छ ढोका। अब चाहिँ हाम्रो टाइमिङ भइसकेको छ। अब यहाँदेखि हामी निस्किनु पर्ने हुन्छ। रिभर्स ब्याक जाँदैछौँ। हाम्रो चाहिँ कस्टमर पुरै फुल भइसकेको छ। अब हामी सिधै जान्छौँ। हेर्नुहोस्, हाम्रो बस युनिक छ, धेरै आरामदायी छ, राम्रो छ, सफा छ, चिटिक्क छ। अब हामी लाग्यौँ हाम्रो डेस्टिनेसनतर्फ। हामी जाँदैछौँ, अहिले बस पार्कमै छौँ। बस पार्कदेखि हामी निस्किरहेछौँ, आफ्नो गन्तव्यतिर हामी अघि बढिरहेको छौँ। हेर्नुहोला गाइज, मजा लिनुहोला। यो चाहिँ हम्स, त्यहाँनिर चाहिँ हम्स छ भनेर चाहिँ स्पिड कन्ट्रोल हो। यसमा चाहिँ हामीले स्लोमा गाडी डाउन गरेर अघि बढ्नुपर्ने कुरा हुन्छ। हाम्रो चाहिँ बाटो यो यस्तो यस्तो राइट राइट मोडेर यस्तो खालको छ। यो लेफ्टदेखि पनि आउने गाडी छ। यहाँ चाहिँ अब स्पिड ब्रेकर फेरि आइसकेको छ। Slowly, smooth moving, again breaker. Mostly we need to make slow and continue straight. We are going.
And next we take this exit. हामी यो चाहिँ एक्जिट लिएर राइट जाँदैछौँ। 40को स्पिड छ हाम्रो। अब हामी चाहिँ मेन शाखादेखि चाहिँ शाखा बाटोदेखि हाई मेनमा जाँदैछौँ। यहाँ चाहिँ हामीले रोकेर लेफ्टदेखि गाडी आइरहेछ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। स्लाइडिङ हुँदैछ डोर, त्यहाँ हेरिरहेछ गाडी आइरहेछ। यस्तो अवस्थामा हामीले ओभरटेक गर्नु मिल्दैन, किनकि ओभरटेक गऱ्यो भने एक्सिडेन्ट हुन्छ। जहिले पनि त्यो स्ट्रेट आएको गाडीको त्यो प्रायोरिटी हुन्छ। हामीले चाहिँ होल्ड गर्नुपर्ने छ, गाडी छैन। हामी अब किप मुभिङ, अब हामी अगाडि बढ्यौँ। यो 60को स्पिड आइसकेको छ, 40देखि हाम्रो स्पिड 60मा आइसकेको छ। हामी अब यो बाटो निरन्तर जान्छौँ, हामी सिधा जानेछौँ, राइट जाँदैनौँ, सिधा कन्टिन्युस स्ट्रेट पर गएपछि मात्रै छ हाम्रो राइट चाहिँ। अब यहाँसम्म चाहिँ अब कन्टिन्यू स्ट्रेट। हेर्नुहोस् साइड सिनहरू राम्रो छ, स्टिल 60कै स्पिड छ। अगाडि चाहिँ नि रेड लाइट, पेडेस्ट्रियन क्रसिङ है, यो चाहिँ जेब्रा क्रसिङ हो। यहाँ चाहिँ ग्रिन लाइट आइसकेको छ, हामी अगाडि बढ्छौँ, राइट लिएर चाहिँ हामी जानेछौँ। अनि फेरि पर गएर चाहिँ फेरि हामी लेफ्ट लिनेछौँ। अब यो अब एरिया चाहिँ ट्राफिक लाइटको एरिया आइसकेको छ। यो चाहिँ अब रेसिडेन्स एरिया। अब हाम्रो सिग्नल चाहिँ ग्रिन अलरेडी छ। अब हामी चाहिँ लेफ्ट जाँदैछौँ, will take left straight, and there is already red light. We need to stop there, we need to wait to green. हामीले चाहिँ अब हरियो बत्तीको पर्खाइमा छौँ, अलरेडी रातो छ, हेर्नुहोस्। अब हाम्रो बत्ती खुलिसक्यो, अब हामी अगाडि काट्छौँ है, सिधै राइट। हरियाली छ। अब हाम्रो चाहिँ फेरि रोक्नुपर्ने भइसक्यो त्यहाँ red light, there is already red light, we are waiting there till the green signal. हामी जबसम्म हरियो बत्ती बल्दैन तबसम्म हामी कुरेर बस्नेछौँ। हामी राइट जान सक्दैनौँ, हामी सिधा र लेफ्ट मात्रै जान सक्छौँ, तर हाम्रो डेस्टिनेसन भनेको चाहिँ लेफ्ट नै हो है। सो हामी किप मुभिङ, हामीले चाहिँ अगाडि बढाउनेछौँ कन्टिन्युसली। अब अगाडि चाहिँ त्यहाँ आइसकेको छ साइनबोर्ड, राउन्ड बोर्ड आउँदैछ भनेर। अब यहाँ चाहिँ फेरि राउन्ड बोर्डमा चाहिँ हेर्नुपर्ने हुन्छ, त्यतादेखि गाडी आएको छैन। सो हामी जानेछौँ, हामी सेकेन्ड एक्जिट लिनेछौँ। यो चाहिँ हाम्रो अब सेकेन्ड एक्जिट है। अनि यो बाटो हामी सिधै जानेछौँ कन्टिन्युस। नजारा देखो, भेरी क्लियर भ्यू, धेरै नै राम्रो। बाटो चाहिँ अलिक घुमेको छ, मोडिएको छ भनेर चाहिँ त्यहाँ देखाइरहेको छ एरो अलरेडी। तर हामी बाटोले नै फलो गरेर जानेछौँ। मान्छेले बाटो क्रस गर्ने ठाउँमा, तर मान्छे थिएन अगाडि।
कन्टिन्युसली हामी गइसक्यौँ। हामी सिधै सिधै जान्छौँ अगाडि। हेर्नुहोस्, आकाशमा बादलहरू लागिरहेछ, पानी पर्ने सम्भावना पनि छ। अगाडि सायद बाटोमा पानी पर्न थालिसक्यो, ए, छिट्टा हानिसक्यो। अब पानी आउन थाल्यो, हामीले वाइपर युज गर्न थाल्यौँ। स्पिडमा त्यो कसरी फ्याल्छ हेर्नु त, त्यो स्पिड जुन त्यो गाडीको स्पिडले त्यो पानी फ्यालेको क्या, त्यो पुरै स्पिडमा। हेर्नुहोस्, आमा। तर यो जुन येल्लो लाइन छ यसमा चाहिँ ओभरटेक गर्न चाहिँ पाइँदैन, तर त्यहाँ ओभरटेक गरेँ। यहाँ अब जेब्रा क्रसिङ हो, पेडेस्ट्रियन क्रसिङ छैन, हामी सिधै अगाडि बढे। अब हामी आइसकेका छौँ टर्मिनल, जहाँ चाहिँ हामीले कस्टमर ड्रप गर्नेछौँ। हामी छिर्दैछौँ अब। हेर्नुहोस्, यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन हो। गाडी हामीले पार्किङमा लाउँदैछौँ। Will do parking first, then will drop customer. हामी चाहिँ पार्किङ गरिसकेपछि चाहिँ हामीले कस्टमरलाई ड्रप गर्नेछौँ।